आउनुहोस् है त आज मसँगै बनाऊ यो राँगाको खुट्टाको सुप। नमस्कार अनि स्वागत छ मेरो नेपाली सादा रेसिपीमा। आजको रेसिपीमा मैले राँगाको खुट्टाको रेसिपी सेयर गर्दैछु। तपाईहरुलाई भिडियो कस्तो लाग्छ, भिडियो अन्तिमसम्म हेर्नुहोला र सल्लाह सुझाव अवश्य पनि दिनुहोला। मैले चाहिँ यहाँनिर पानी उमालेर राखेको छु र दुईवटा खुट्टालाई त्यही पानीमा डुबाउँदैछु, जो कि हामीले कुखुरालाई जसरी बनाउँछौँ त्यसरी नै मैले पानीमा यी खुट्टाहरूलाई डुबाउँदै यसमा भएको रौँहरू निकाल्ने प्रयास गर्दैछु। र यसरी बनाउँदा एकदमै क्लियर हुन्छ। आगोमा एकैचोटि यति रौँसँग पोल्नुभन्दा सुरुमा तपाईहरूले तातो पानीमा यसरी खुट्टालाई भिजाउनु भयो भने चोबल्दै यसरी एउटा धारिलो गिलासको सहायताबाट तपाईले यसको रौँहरू निकाल्नुभयो भने राम्रोसँग निस्किन्छ। तपाईहरू कति पनि नहिचकिचाएर तपाईहरूले चाहिँ यो तरिका चाहिँ अपनाउन सक्नुहुन्छ। त्यसपछि यसको खुरहरू पनि मजाले भिजिसकेको हुन्छ र यसरी एक दुईचोटि खुकुरीले तपाईले हान्नुभयो भने चाहिँ यसको खुर एउटा पनि, यसको खुर पनि राम्रोसँग निस्किहाल्छ। र यसमा भएको धेरैभन्दा धेरै रौँहरू एकदमै राम्रोसँग पानीमा तपाईले भिजाउँदै गराउन सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ खुर पनि मजाले निस्किहाल्छ। र यसरी दुवैपट्टिको खुर निकाल्ने र माथिल्लो साइडपट्टिको खुर पनि निकालिसकेपछि तपाईलाई हल्का स्मोकी फ्लेभरको खान मन छ भने यसरी आगोमा सबै रौँहरू तपाईले पानीबाटै छिलिसकेपछि पनि तपाईले आगोमा थोरै अलिअलि पोल्न सक्नुहुन्छ, जसको लागि चाहिँ तपाईले स्मोकी फ्लेभर खान मन छ भने, तर पोलेको खान मन छैन भने चाहिँ तपाईले पानीबाटै डाइरेक्टै पानीमा बनाएर नै बनाउन सक्नुहुन्छ। त्यसपछि सफा पानीले राम्रोसँग यसरी सफा गर्ने र यदि हजुरहरूलाई समय छ भने चाहिँ यसलाई 2-4 घन्टा यस्तै चिसो पानीमा भिजाएर राख्नुभयो भने झन् यस्तो राम्रो क्लियरसँग सफा गर्न मिल्छ। तर मलाई हतार छ, मैले चाहिँ पानीमा त्यत्तिकै सफा गरेँ। त्यसपछि अब यसलाई जसरी बन्छ त्यसरी नै टुक्राउन सुरु गर्ने र यसको पिस पनि आफूले कत्रो खानुपर्ने हो, कत्रो खान मन छ त्यही अनुसारको पिस पिस बनाउन सक्नुहुन्छ। र मैले चाहिँ यसरी पालै पालोसँग सबै दुईवटै खुट्टालाई काटेर पुरै पिस पिस बनाएर राख्दैछु। र बिचको ठुलो ठुलो हड्डीलाई चाहिँ मैले एकदमै मसिनो मसिनो बनाएको छैन, यत्तिको यत्तिको मात्रै बनाएको छु। मैले धेरै मसिनो गरेर काट्न सकिनँ र यो खुकुरीले पनि त्यति मिलाएर काट्न मिलेन र यसको भित्र बोन म्यारो छ, यसैसँग मैले अब यसलाई बनाउँदैछु। मैले कुकर प्रेसरमा चाहिँ सिटी लगाउँदैछु र तेल रहित है, मैले तेल पनि कुनै पनि तेल युज गर्दैन। र तपाईहरूले फ्राई खान मन छ भने चाहिँ तेलमा फ्राई गर्न सक्नुहुन्छ। मैले सुरुमा ठुलो ठुलो हड्डीहरू राखेँ, त्यसपछि मसिनो मसिनो गरेर काटेको सबै मासुलाई एउटा 5 लिटरको प्रेसर कुकरमा जम्मा गरेँ र यसमा अब नर्मल पानी राख्ने र कति पानी राखिसकेपछि यो पाक्ला भन्ने जति तपाईलाई आइडिया आउँछ त्यति जति राख्न सक्नुहुन्छ। मैले चाहिँ यसमा प्लस पानी थपेर सुप बनाउन नपरोस्, यही नै सुप रेडी होस् भनेर मैले पानी चाहिँ मासु जति छ त्यति राखेँ। त्यसपछि ढक्कन नलगाएर त्यत्तिकै छोपिदिने, एकछिन मजाले उम्लिन दिने र उम्लिन दिइसकेपछि यहाँनिर उम्लिँदै गर्ने बेला उम्लिएको माथि जुन फिज आउँछ त्यसमा चाहिँ हल्का अलिकति कालो कालो भागहरू आउँछ। यसलाई चाहिँ तपाईले फ्याँक्न पनि सक्नुहुन्छ र नफ्याँक्दा पनि हुन्छ, किनकि हामीले सफा गरेर काटेको छ र यसमा भएको हल्का केही फोहोरहरू मात्र यसरी निस्केको हो। तर यो खानै नमिल्ने फोहोर भन्ने चाहिँ होइन, किनकि अलरेडी पानीमा राम्रोसँग सफा गरेर बनाइएको हो। र यदि बन्छ भने यी फिसमा निस्किएको तपाईलाई फाल्न मन छ भने यसलाई फाल्न सक्नुहुन्छ, तर यो फाल्नै पर्छ भन्ने चाहिँ हुँदैन। र राम्रोसँग उम्लिसकेपछि मैले चाहिँ ट्राई गरेँ यो जति सकिन्छ त्यो फाल्नलाई, तर कुनै कुनै वाप्न बन्यो, कुनै कुनै चाहिँ बनेन र मैले त्यत्तिकै छोडिदिएँ। र यसमा चाहिँ अब मरमसलाहरू राख्नुपर्नेछ। मरमसलाको लागि मैले चाहिँ टमाटर काटेको छु अनि एउटा लसुन सिँगै छ र 3वटा सानो सानो प्याज पनि सिँगै छ। यी मरमसला चाहिँ मेरो लागि एकदमै धेरै भइहाल्यो। अब यसको लागि अर्को मसला छ यहाँनिर लसुन र अदुवा अनि जिरा, त्यसपछि 2-4 दाना तिमुरलाई मैले सँगसँगै थिचेर यहाँनिर रेडी गरेको छु र यसलाई पनि यसैमा राखेँ। र तिमुरको दाना चाहिँ राँगाको मासुमा मलाई स्वाद मनपर्ने भएर राखेको। त्यसपछि आवश्यकता अनुसार बेसार अनि आवश्यकता अनुसार नुन राखिदिने अनि यसलाई चाहिँ 3 देखि 4 सिटीसम्म लगाउनु भयो भने ठिक्क खान मिल्ने जति पाकिहाल्छ। मैले चाहिँ 4 सिटी लगाएँ। 4 सिटीमा चाहिँ यहाँनिर मैले आगोमा पकाएको, आगो अलिकति ठुलो ठुलो बल्दै थियो। अब चाहिँ मैले हेर्दैछु र यसमा चाहिँ रस अलिकति कम्ती भएको छ। तपाईलाई चाहिँ अलि धेरै रस खान मन छ भने यसमा पानी थपेर फेरि पनि 2-4 मिनट उमालेर खान सक्नुहुन्छ। यदि तपाईलाई रस यत्तिकै ठिक छ भने चाहिँ पुगिहाल्छ। र अब चाहिँ यो मैले टेस्ट गरेर पनि रेडी गरिसकेँ र हेर्न सक्नुहुन्छ यसमा तेल नराखे तापनि यसमा बोन म्यारोले पनि एकदमै रसलाई रसिलो अनि यहाँनिर तेल राखेरै तेलमै पकाएको जस्तो देखाइरहेको छ। तेल चाहिँ आवश्यकता चाहिँ पुरा भइसकेको छ र यो रसमा तपाईले देख्न सक्नुहुन्छ तेल तैरिएको देखिरहेको छ। अब चाहिँ मैले यत्तिकै खानको लागि सर्भ गरेँ र यदि हजुरहरूलाई तेलमै झानेको तेलमै फ्राई गरेको खान मन छ भने यत्तिको पकाइसक्नुहोस्। त्यसपछि फेरि तपाईले कराईमा फ्राई गर्न सक्नुहुन्छ र यो चाहिँ हेर्न सक्नुहुन्छ एकदमै राम्रोसँग पाकेको छ र मिठो पनि भएको छ। सिम्पल छ तर मिठो छ। र यदि हजुरहरू झानेको खान चाहनुहुन्छ भने थोरै तेल राख्ने, त्यसमा तेजपत्ता फुराउने, त्यसपछि थोरै प्याजलाई फुराउने अनि अलिअलि रातो रातो हुने गरेर यसलाई फ्राई गरिसकेपछि तपाईले पकाएर रेडी गरेको हड्डी मासुलाई चाहिँ यसमा झान्न सक्नुहुन्छ, त्यसपछि खान सक्नुहुन्छ। र यसमा चाहिँ मैले बजारको अलरेडी तयार भएको मसला युज गरेको छैन, किनकि घरमै भएको सिम्पल खाउँ तर स्वस्थ खाउँ भनेर चाहिँ मैले यसरी बनाएँ। यत्तिको बनाइसकेपछि चाहिँ हजुरहरूसँग छ भने चाहिँ धनियाँको पत्ता पनि राख्न सक्नुहुन्छ। यसरी नै रेडी गर्न सक्नुहुन्छ तपाईले राँगाको खुट्टाको सुप पनि। हेर्दा एकदमै साधारण देखिए तापनि खाँदा चाहिँ एकदमै रसिलो अनि मिठो छ। हजुरलाई आजको रेसिपी कस्तो लाग्यो सल्लाह सुझाव अवश्य पनि दिनुहोला। यदि मैले राखेको मसलामा हजुरलाई मनपर्ने मसला छुटेको छ भने त्यो पनि राखेर खान सक्नुहुन्छ।